तपाईले कहिले सोच्नु भएको छ किन बालेन जस्ता, अब्राहम लिङ्कन र नेपोलियन बोनापार्ट जस्ता केही मानिसहरू भिडमा नहराई भिडलाई नै नेतृत्व गर्छन्? किन केही व्यक्ति कम बोल्छन् तर उनीहरूको शब्दले पुरै देश, जनता र संसारलाई प्रभाव पारेको हुन्छ? संसारमा दुई किसिमका मानिसहरू हुन्छन्। एक थरी जो आफूलाई जान्ने देखाउने धेरै बोल्ने गर्छन् र अर्को थरी जो शान्त रहन्छन्, सुन्छन् र सही समय आएपछि मात्र बोल्ने गर्छन्। यिनै मानिस नै वास्तवमा देश, जनता र जगतका लागि बुद्धिमान मानिस मानिन्छन्। बुद्धिमानी हुनु भनेको धेरै किताब पढ्नु, बरबराउन जान्नु, बोल्नु वा डिग्री हासिल गर्नु मात्र होइन। बुद्धिमानी त त्यो कला हो जसले मानिसलाई कठिन परिस्थितिमा पनि जनता र जगतलाई अनि आफूलाई सम्हाल्न सक्छ। एउटा बुद्धिमान व्यक्तिले कहिल्यै भन्दैन कि उसँग सबै प्रश्नको उत्तर छ, बरु उसले सधैँ नयाँ कुरा सिक्ने भोक जगाइरहन्छ। एउटा व्यक्ति कति बुद्धिमान छ भन्ने कुरा उसको व्यवहारमा लुकेको हुन्छ। तपाईँको बोल्ने तरिका, सुन्ने क्षमता र समय प्रयोग गर्ने शैली, यी सबै मिलेर तपाईँ कति बुद्धिमानी हुनुहुन्छ भन्ने कुरा निर्धारण गरेका हुन्छन्। आजको यो भिडियोमा हामीले संसारमा आफूलाई बुद्धिमान मानिसको रूपमा परिचित गराएका मानिसका 7वटा गुणहरूलाई प्रस्तुत गर्नेछौँ, जसले सामान्य मानिसलाई पनि बुद्धिमान र असाधारण बनाएर सोच्ने तरिका नै परिवर्तन गरिदिन्छ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1, बुद्धिमान मानिस कम बोल्छन् तर धेरै सुन्दछन्। बुद्धिमान केवल धेरै ज्ञान हुनु होइन, यो त आफूभित्र भएको ज्ञानलाई कहिले प्रयोग गर्ने र कहिले रोक्ने भन्ने कुराको नियन्त्रण हो। बुद्धिमान मानिसले शब्दको शक्ति बुझेका हुन्छन्, त्यसैले उनीहरू धेरै सुन्ने र कम बोल्ने गर्छन्। उनीहरू अनावश्यक कुरा बोलेर आफ्नो ऊर्जा खर्च गर्नुको सट्टा अरूको कुरालाई ध्यानपूर्वक सुन्ने गर्छन्, जसले उनीहरूको परिस्थिति राम्रोसँग बुझ्नलाई मद्दत गर्छ। जब तपाईँ धेरै बोल्नुहुन्छ तब तपाईँको आफ्नो सोच मात्र बाहिर निस्कन्छ, तर जब तपाईँ अरूको कुरा सुन्नुहुन्छ तब तपाईँले नयाँ जानकारी, अनुभव र दृष्टिकोण प्राप्त गर्न सक्नुहुन्छ। यही कारणले गर्दा बुद्धिमान मानिसहरू पहिले अरूको कुरालाई राम्रोसँग बुझेपछि मात्र प्रतिक्रिया दिन्छन्। साइकोलोजीका अनुसार जब दुई मानिसहरूबीच सञ्चार हुन्छ तब बोल्नेभन्दा सुन्ने मानिसको निर्णय क्षमता राम्रो हुन्छ, किनकि उनीहरूले धेरै तथ्य र विचार सङ्कलन गरेका हुन्छन्। कहिलेकाहीँ धेरै बोल्ने बानीले गलत बुझाइ, विवाद र अनावश्यक समस्या निम्त्याउन सक्छ, तर कम बोल्ने, धेरै सुन्ने बानीले यो समस्याबाट टाढा राख्छ। बुद्धिमान मानिसले मौनतालाई खालीपन नभएर सोच्ने अवसरको रूपमा प्रयोग गर्दछन्। मौनताले मस्तिष्कलाई विश्लेषण गर्ने समय दिन्छ र सही निर्णय लिन मद्दत गर्छ। त्यसैले त यदि तपाईँ बुद्धिमान मानिस बनेर आफ्नो प्रतिष्ठा बढाउन चाहनुहुन्छ भने आजैबाट धेरै सुन्ने, थोरै तर सही बोल्ने बानी बसाउनुहोस्। नम्बर 2, बुद्धिमान मानिस अरूको विचारलाई सम्मान गर्छन्। प्राय अरूको विचारलाई अस्वीकार गर्ने मानिसले बहस जित्दछ, तर सम्मान गर्ने मानिसले ज्ञान जित्दछ। प्रत्येक व्यक्ति अनुसार सोच, विचार, अनुभव र दृष्टिकोण फरक हुन्छ र त्यही फरकपनबाट नै नयाँ ज्ञान जन्मिन्छ। तर प्राय मानिसले आफ्नो विचारलाई मात्र सही र अरूको विचारलाई गलत ठान्दछन्। तर बुद्धिमान मानिसले अरूको विचारलाई ध्यानपूर्वक सुन्छन् र त्यसबाट उपयोगी कुरा छुट्याउने गर्दछन्, जसले उनीहरूलाई राम्रो निर्णय लिन सक्षम बनाउँछ। नेपालीमा एउटा भनाइ छ, सबैको कुरा सुन्नु, निर्णय आफ्नै गर्नु। अर्थात् बुद्धिमान मानिसले पहिले सबैको विचार सुन्छन्, त्यसपछि मात्र आफैले निष्कर्ष निकाल्छन्। याद राख्नुहोस्, वास्तविक बुद्धिमत्ता भनेको आफ्नो आवाज ठुलो बनाउनुमा होइन, अरूको आवाजलाई स्थान दिनुमा हुन्छ। जो मानिसले अरूको विचारलाई सुनेर सम्मान गरेर त्यसबाट नयाँ कुरा सिक्न सक्छ, त्यही मानिसले नै आफ्नो विकास गर्न सक्छ। बुद्धिमान मानिसले फरक विचारलाई पनि सम्मान गर्छन् र उनीहरूको यही बानीले उनीहरूलाई अरूभन्दा परिपक्व, स्पष्ट निर्णय लिन सक्ने र सम्बन्ध मजबुत बनाउन सक्ने बनाउँछ। त्यसैले त यदि तपाईँ बुद्धिमान बन्न चाहनुहुन्छ भने बोल्नुभन्दा पहिले सुन्ने, प्रतिक्रिया दिनुभन्दा पहिले बुझ्ने र आफ्नोभन्दा फरक विचारलाई पनि सम्मान गर्ने गर्नुहोस्। नम्बर 3, बुद्धिमान मानिसले अरूको सफलताबाट सिक्ने गर्दछन्। अरूको सफलता हेरेर डाहा गर्ने होइन, सिक्ने मानिस नै साँचो बुद्धिमान हो। बुद्धिमान मानिसहरू अरूको सफलतालाई प्रतिस्पर्धा होइन, मार्गदर्शनको रूपमा लिन्छन्। उनीहरूले बुझेका हुन्छन्, अरूको सफलताबाट सिक्नु भनेको छोटो बाटो रोज्नु जस्तै हो। जब कसैले सफलता हासिल गर्छ तब त्यसको पछाडि सङ्घर्ष, अनुशासन र सही निर्णयहरू लुकेका हुन्छन्। बुद्धिमान मानिसले ती कुराहरू विश्लेषण गर्छन्, किनभने अरूको गल्तीबाट सिक्नेले आफूलाई बचाउँछ र अरूको सफलताबाट सिक्नेले आफूलाई नै अघि लैजान्छ। बुद्धिमान मानिसले कहिले पनि अरूको सफलतासँग आफूलाई तुलना गरेर समय खर्च गर्दैनन्। एक मेटा विश्लेषणका अनुसार सफल मानिसको कथाबाट सिक्ने मानिसले जीवनमा बढी प्रभावकारी निर्णय गरेर राम्रो नतिजा ल्याउन सक्छन्। नेपालीमा एउटा उखान छ नि, बुझ्नेलाई इसारा पनि काफी छ। अर्थात् बुद्धिमान व्यक्तिलाई सबै कुरा विस्तारमा सिकाउनु पर्दैन। उनीहरूले सानो सङ्केतबाट पनि ठूलो पाठ सिकिरहेका हुन्छन्। बुद्धिमान मानिसले अरूको सफलताको नक्कल होइन, त्यसको आधारभूत सिद्धान्तहरू ल्याउँछन्। प्रत्येक व्यक्तिको यात्रा फरक हुन्छ, तर सफलता प्राप्त गर्ने नियमहरू धेरै हदसम्म समान हुन्छन्। त्यसैले त बुद्धिमान मानिसले अरूको सफलताको यात्राबाट सिक्छन् र आफ्नो बाटोलाई अझ स्पष्ट बनाउने प्रयास गर्छन्। नम्बर 4, बुद्धिमान मानिस समयलाई सम्मान गर्छन्। बुद्धिमान मानिसले समयलाई केवल घडीको टिकटिकको रूपमा होइन, जीवनको सबभन्दा मूल्यवान सम्पत्तिको रूपमा बुझ्छन्। उनीहरूलाई थाहा हुन्छ कि पैसा फेरि कमाउन सकिन्छ, तर गुमेको समय कहिल्यै पनि फर्किँदैन। उनीहरूको प्राथमिकता स्पष्ट छ, पहिले महत्त्वपूर्ण काम, त्यसपछि बाँकी कुरा। बुद्धिमान मानिसले समयको वास्तविक मूल्य बुझेका हुन्छन्। त्यसैले त उनीहरूलाई थाहा छ कि समयले कसैलाई पनि पर्खँदैन र एकपटक बितेपछि समय कहिल्यै पनि फर्किएर आउँदैन। उनीहरूले आफ्नो समय खाली बहस र उद्देश्यविहीन काममा खर्च गर्दैनन्, बरु प्रत्येक क्षणलाई योजनाबद्ध रूपमा प्रयोग गर्दछन्। मनोवैज्ञानिक अनुसन्धान अनुसार टाइम अवेरनेस भएका मानिसमा आत्मनियन्त्रण र निर्णयको क्षमता उच्च हुन्छ। उनीहरूले तत्काल सुखभन्दा दीर्घकालीन लक्ष्यलाई प्राथमिकता दिन्छन्, जसले उनीहरूलाई सफलताको नजिक पुर्याउँछ। हार्वर्ड युनिभर्सिटीले गरेको एउटा अनुसन्धान अनुसार बुद्धिमान मानिसले आफ्नो समयलाई स्पष्ट लक्ष्य अनुसार व्यवस्थापन गर्छन्। उनीहरू बिजी नभएर प्रोडक्टिभ हुने गर्छन्। उनीहरूले कुनै पनि कामलाई पछि गर्छु भन्ने सोचबाट टाढा राख्छन्। उनीहरूले हरेक सेकेन्डलाई सिक्ने, सुधार्ने र अगाडि बढ्ने अवसरको रूपमा प्रयोग गरेका हुन्छन्। यसरी समयलाई सम्मान गर्ने बानीले उनीहरूको जीवनलाई अनुशासित, सफल र अर्थपूर्ण बनाउँछ। अन्तत समयलाई बुझ्ने मानिसले मात्र आफ्नो भविष्य निर्माण गर्न सक्छ, किनकि समय नै सबभन्दा ठुलो शिक्षक र सबभन्दा कडा नियम हो। नम्बर 5, बुद्धिमान मानिसले आफ्नो गल्तीलाई स्वीकार गर्दछन्। गल्ती लुकाउने मानिस कमजोर हुन्छ, तर गल्ती स्वीकार गर्ने मानिस नै शक्तिशाली हुन्छ। जीवनमा सबै मानिसले गल्ती गर्छन्, तर प्राय मानिसले गल्ती गरेपछि त्यसलाई लुकाउन खोज्ने, बहाना बनाउने वा अरूमाथि दोष थुपार्ने गर्छन्। तर बुद्धिमान मानिसले मैले गल्ती गरेँ भन्न सक्ने साहस गरेका हुन्छन्। उनीहरूले गल्ती स्वीकार गरेर त्यसलाई बुझेर सुधार गर्छन्। यही बानीले नै उनीहरूलाई अरूभन्दा अगाडि लैजान्छ। नेपालीमा एउटा चित्त बुझ्दो उखान छ नि, ठेस लागेपछि मात्र बाटो देखिन्छ। अर्थात् जब हामीले गल्ती गर्छौँ वा असफल हुन्छौँ, तब हामीले सही तरिकाले सिक्न सक्छौँ। बुद्धिमान मानिसले गल्तीलाई सिक्ने अवसरको रूपमा लिन्छन्। उनीहरूले गल्तीलाई स्वीकार गर्नु पतन नभएर परिवर्तनको सुरुवात मान्दछन्। जसले आफ्नो गल्ती तथा कमजोरीलाई इमान्दारितापूर्वक स्वीकार गर्छ, उसले नै आफ्नो भविष्य सुधार्ने शक्ति आफैमा विकास गर्न सक्छ। कमजोरी लुकाउने मानिस एकै ठाउँमा अड्किन्छ, तर कमजोरीलाई सुधार्ने मानिस जीवनमा अघि बढ्न सक्छ। बुद्धिमान मानिसले आफ्नो कमजोरीबाट भाग्नुको सट्टा त्यसलाई स्वीकार गर्छन्। त्यसलाई कसरी हटाउने भनेर विभिन्न स्किलहरू सिकेका हुन्छन्। त्यसैले त यदि तपाईँ पनि गल्ती तथा कमजोरीहरू छन् भने नआत्तिनुहोस्, यो अन्त्य नभएर नयाँ सुरुवात हो। याद राख्नुहोस्, बुद्धिमान मानिसले आफ्नो गल्ती तथा कमजोरीलाई स्वीकार गरी त्यसलाई शक्तिमा परिणत गर्न सक्छन्। नम्बर 6, बुद्धिमान मानिसहरू जिज्ञासु हुन्छन्। बुद्धिमान मानिसको सबभन्दा महत्त्वपूर्ण गुणमध्ये एउटा हो जिज्ञासा। बुद्धिमान मानिसले संसारलाई सामान्य रूपमा स्वीकार गर्नुको सट्टा हरेक कुरा बुझ्न चाहन्छन्। उनीहरूको स्वभाव नै उत्सुकताले भरिएको हुन्छ। जब अरू मानिसले यस्तै हो भनेर चुपचाप लाग्छन्, तब बुद्धिमान मानिसले किन यस्तो भयो भनेर प्रश्न गर्न थाल्छन्। यसको पछाडि के कारण छ भनेर सोचिरहन्छन्। यही प्रश्न गर्ने बानीले उनीहरूको सोच गहिरो भएर ज्ञान विस्तार हुन्छ। जिज्ञासा उनीहरूका लागि केवल बानी होइन, यो जीवन बुझ्ने तरिका हो। उनीहरू नयाँ कुरा सिक्न कहिल्यै पनि डराउँदैनन्, बरु हरेक अनुभवलाई सिकाइको अवसरको रूपमा हेर्छन्। मनोवैज्ञानिक अनुसन्धान अनुसार जिज्ञासु मानिसको दिमाग बढी सक्रिय हुन्छ र उनीहरूको सिक्ने क्षमता अरूको भन्दा छिटो विकास हुन्छ।
उनीहरूले आजको ज्ञान नै भोलिको सफलताको आधार हो भनेर बुझेका हुन्छन्। त्यसैले त उनीहरू सधैँ सिक्ने प्रयासमा रहन्छन्। उनीहरूले सधैँ मैले अझै जान्नु छ भनेर आफूलाई ज्ञानले भर्दछन्। जिज्ञासाले उनीहरूको जीवनलाई रोचक, अर्थपूर्ण र प्रगतिको बाटोमा लैजान्छ। यदि तपाईँ पनि बुद्धिमान व्यक्ति बन्न चाहनुहुन्छ भने हरेक कुरामा प्रश्न गर्न थाल्नुहोस्, किनकि जिज्ञासा नै ज्ञान र सफलताको पहिलो ढोका हो। नम्बर 7, परिवर्तन स्वीकार गर्ने मानसिकता। परिवर्तनसँग डराउने मानिस सधैँ पछि पछि पर्छ, तर परिवर्तनलाई स्वीकार गर्ने मानिसले इतिहास बनाउँछ। प्राय मानिसले परिवर्तनलाई शत्रुको रूपमा हेरेका हुन्छन्, तर बुद्धिमान मानिसले परिवर्तनलाई शत्रु नभएर अवसरको रूपमा हेर्छन्। उनीहरूलाई थाहा छ कि जीवन स्थिर हुँदैन, हरेक क्षण परिवर्तनशील छ। समय, प्रविधि, समाज र सोच सबै निरन्तर बदलिँदै जान्छन् र यही परिवर्तनलाई स्वीकार गर्ने क्षमता नै वास्तविक बुद्धिमत्ता हो। उनीहरूले जुन कुरा बदलिन्छ त्यसलाई रोक्न सकिन्न, बरु आफूलाई बदल्न सकिन्छ भनेर बुझेका हुन्छन्। विभिन्न अनुसन्धान अनुसार परिवर्तनलाई छिटो स्वीकार गर्ने मानिसहरू बढी सफल, बढी लचिलो र दीर्घकालीन रूपमा अधिक प्रोडक्टिभ हुन्छन्। उनीहरूको डिसिजन मेकिङ क्षमता राम्रो हुन्छ, किनकि उनीहरूले नयाँ जानकारी अनुसार आफूलाई अपडेट गरेका हुन्छन्। बुद्धिमान मानिसहरू पुरानो राम्रो थियो भन्ने सोचमा अड्किँदैनन्। उनीहरू नयाँ राम्रो कसरी बनाउन सकिन्छ भन्ने सोचमा केन्द्रित हुन्छन्। यही सोचले नै उनीहरूलाई विकास, सफलता र नेतृत्वतर्फ लैजान्छ। याद राख्नुहोस्, परिवर्तनलाई स्वीकार गर्ने मानिस कमजोर नभएर बलियो हुन्छ। जसले परिवर्तनलाई अपनाउँछ उसले समयसँगै आफूलाई पनि अघि बढाउँछ। बुद्धिमत्ता कुनै जन्मजात विशेषता होइन, यो त निरन्तर अभ्यासले निर्माण हुने क्षमता हो। संसारमा धेरै मानिस बोल्छन्, तर थोरै मानिसमा मात्र कम बोल्ने, धेरै सुन्ने, गहिरो सोच्ने, आलोचना स्वीकार गर्ने, समयको मूल्य बुझ्ने जस्ता बानी हुन्छन्, जसले उनीहरूलाई बुद्धिमान व्यक्ति बनाउँछ र असल मानिस, सफल मानिस र एक महान नेता बनाउँछ। तर आज पनि तपाईँ अरूको विचार, भिडको दबाव र क्षणिक भावनामा चलिरहनु भएको छ भने तपाईँ जानकारीमा भरिएका तर दिशाहीन मानिसमध्ये एक हुनुहुन्छ। तर यदि तपाईँ मौन भएर सोचिरहने, आलोचनामा सुधार देख्ने र समयलाई नियन्त्रण गर्न सक्नुहुन्छ भने तपाईँ भिडभन्दा अलग रहेर भिडलाई बदल्ने शक्ति राख्नुहुन्छ। अन्त्यमा जीवनले तपाईँलाई कति अवसर दियो भन्ने होइन, तपाईँले ती अवसरलाई कति बुद्धिमानीपूर्वक प्रयोग गर्नुभयो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। किनकि बुद्धिमान मानिसले आफ्नो भाग्यले नभएर आफ्नो सोच र मेहनतले आफ्नो संसार बनाएका हुन्छन्। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।